नमस्कार। हरेक वर्ष अप्रेल 18मा विश्व सम्पदा दिवस मनाइन्छ। तर एकछिन सोचौँ त, यो दिन किन यति महत्त्वपूर्ण छ अनि हामीले सम्पदा भनिरहँदा यसको खास अर्थ चाहिँ के हो? ल, आज यिनै कुराहरूको गहिराईमा पुगौँ न त। सम्पदा संरक्षण गर्नुपर्छ भनेर हामी जहिले पनि कुरा गर्छौँ, होइन त? तर के हामीले एकछिन रोकिएर सोचेका छौँ, यो सम्पदा भनेका आखिर के हो? के पुराना मन्दिर, भवन वा मूर्तिहरू मात्रै हुन् त? आउनुहोस्, यहीँबाट सुरु गरौँ। ल, त्यसो भए यही प्रश्नको उत्तर खोज्न लागौँ हाम्रो पहिलो खण्ड, सम्पदा के हो? सम्पदा भनेको हेर्नुहोस्, खालि ढुङ्गा, माटो वा काठले बनेका संरचना मात्रै होइनन्। यो त त्योभन्दा धेरै गहिरो कुरा हो। यी त हाम्रो इतिहास हुन्, हाम्रो पहिचान हुन्, हाम्रा पुर्खाहरूले बाँचेको जिन्दगीको कथा बोकेका जिउँदा साक्षी हुन्। भन्नुपर्दा सम्पदाले कुनै पनि देशको आत्मालाई नै झल्काउँछ। अब यो दिवस कसरी सुरु भयो भन्ने कथा पनि एकदमै रमाइलो छ। कुरा हो सन् 1982को। आइकोमस भन्ने संस्थाले अप्रेल 18लाई विश्व सम्पदा दिवस भनेर प्रस्ताव गर्यो। त्यसपछि युनेस्कोले यसलाई आधिकारिक रूपमै मान्यता दियो। र यसको उद्देश्य केवल रमाइलो गर्ने मात्रै होइन, मुख्य कुरा त आउँदो पिँढीलाई हाम्रो साझा सम्पत्तिबारे जानकारी दिनु र यसलाई जोगाउन सबैलाई एकै ठाउँमा ल्याउनु हो। ल, संसारको कुराबाट अब आफ्नै देशतिर फर्कौं। अब हेरौं नेपालका विश्व सम्पदाहरू। यो नम्बर एकदमै महत्त्वपूर्ण छ, 10। हो, नेपालमा एउटा दुईटा होइन, पुरै 10वटा यस्ता सम्पदा स्थलहरू छन् जसलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको छ। सोच्नुहोस् त, यिनीहरूको महत्त्व विश्वकै लागि कति धेरै छ भनेर। अब ती 10वटा सम्पदा कुन कुन हुन् त? ल हेरौँ है। सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, यी भए प्राकृतिक सम्पदा। अनि लुम्बिनी, भगवान बुद्धको जन्मस्थल। त्यसपछि काठमाडौँ उपत्यकाभित्रै पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, चाङ्गुनारायण अनि तीनवटै दरबार स्क्वायरहरू, काठमाडौँ, पाटन र भक्तपुर। हेर्नुहोस् त, कस्तो गजबको मिश्रण छ। एकातिर प्रकृतिले दिएको अनुपम then, अर्कोतिर हाम्रा पुर्खाले बनाएका कलाका अद्भुत नमुनाहरू। यही विविधता नै त हो नि नेपालको सम्पदाको सुन्दरता। तर यति महत्त्वपूर्ण सम्पदाहरूलाई जोगाएर राख्नु सोचे जस्तो सजिलो भने पक्कै छैन। अब कुरा गरौँ संरक्षणका चुनौतीहरूको। सबैलाई याद होला विक्रम सम्वत 2072 सालको त्यो महाभूकम्प। त्यो एउटा निकै दुःखद क्षण थियो, तर त्यसले हामीलाई एउटा तितो सत्य पनि सिकायो। त्यो के भने हाम्रा यी अमूल्य सम्पदाहरू कति नाजुक छन् र यिनलाई जोगाउनु कति आवश्यक छ भन्ने कुरा। यसको सबैभन्दा राम्रो उदाहरण सायद काष्ठमण्डपको कथा हो। भूकम्पले त त्यसलाई पुरै भत्काइदिएको थियो, होइन र? तर हेर्नुहोस् त, करिब 7 वर्षको मेहनतपछि त्यो पनि पुरानै तरिका, पुरानै सामग्री अनि समुदायको सहभागितामा त्यो फेरि उभियो। यो खालि एउटा घर फेरि बनेको घटना मात्रै होइन, यो त हाम्रो आशा, हाम्रो सङ्कल्प र हाम्रो संस्कृतिप्रतिको मायाको प्रतीक हो। भूकम्प जस्ता प्राकृतिक विपत्ति त छँदैछन्, तर मानव निर्मित चुनौतीहरू पनि कम छैनन्। जस्तै विकासको नाममा सम्पदा क्षेत्र मिच्ने काम, हाम्रा कतिपय मूर्ति र कलाकृतिहरू चोरी भएर विदेश पुगेका छन्। अनि कहिलेकाहीँ पुनर्निर्माणका लागि पैसा पुग्दैन वा भएका परियोजनाहरू पनि राम्ररी कार्यान्वयन हुँदैनन्। यी सबैले हाम्रा सम्पदालाई जोखिममा पारिरहेका छन्। त्यसो भए यति धेरै चुनौतीहरू छन् भने अब के गर्ने त? अबको बाटो के हो? आउनुहोस्, यही विषयमा कुरा गरौँ। 2026को लागि तय गरिएको नाराले हामीलाई एउटा निकै महत्त्वपूर्ण कुरा सम्झाउँछ, the heritage of कमेमोरेसन। यसले भन्छ कि हामीले सबै समुदायका सम्पदाहरूलाई चिन्नुपर्छ, सम्मान गर्नुपर्छ र संरक्षण गर्नुपर्छ। किनकि सम्पदा भनेको कसै एकको मात्रै होइन, यो त सबैको साझा हो। र अन्त्यमा यो एउटा एकदमै शक्तिशाली सन्देशलाई मनमा राखौँ। हराएका फर्किउन्, लडेका उठुन् अनि उठेकाहरू सजिउन्। सम्पदा संरक्षणको यो यात्रा साँच्चै कहिले नरोकिने यात्रा हो। कामना गरौँ चोरी भएका हाम्रा कलाकृतिहरू घर फर्किउन्, भूकम्पले ढालेका संरचनाहरू पहिलेभन्दा अझै बलियो भएर उठुन् अनि जुन सम्पदाहरू आज हामीसँग छन् तिनको सधैँ सम्मान होस्, संरक्षण होस्। किनभने यो हाम्रो हिजोको कथा मात्र होइन, यो त हाम्रो भोलिको भविष्य पनि हो।